र काठमाडौँको हालत यस्तो छ अहिले। काठमाडौँ एकदमै यो काठमाडौँको माहौल ठ्याक्कै हामी गौशाला अगाडि पशुपति मन्दिरको ठ्याक्कै अगाडि गेटको अगाडि छौँ। र माथिल्लोपट्टि गौशाला साइडमा चाहिँ दुईटा क्रस गरेर तिनवटा गोली पड्किसकेको छ।
बाइक चाहिँ त्यहाँबाट
यो चाहिँ बौद्धमा, बौद्ध यताभित्र यहाँको प्राकृतिक।
मान्छे भनेको क्या आफ्नो चौकीदारले के गरे?
बढी रिस उठ्यो त्यो छ क्या विद्यार्थी।
दमक बाबुको पनि लगाइदिए, देउवा पनि लगाइदिए। रविलाई पनि अघि छोडिदियो।
लाइभ दिने हो।
अनि रविले छोडिदिन्छ अघि।
सबै खाँदैछ।
त्यो बिउको टपिक छ भइरहेको
अन्त
देउपाको केपीको सबैको आगो लगाइदियो।
अरे आयो, अरे आयो। ए, त्यो मान्छे अघि त्यो एटिएमदेखि पैसा निस्केन कि, अनि अनलाइन पे गर्दैछु। अब एकछिन 4 बजी आउँछु भनेर
सरकारले केही साता अगाडिदेखि सामाजिक प्लेटफर्महरूलाई पूर्ण रूपले निष्क्रिय गर्ने योजना बनाएपछि यतिबेला नेपालका मुख्य सहरहरू तनावग्रस्त बन्दै गएका छन्। हिजो भएको प्रहरी दमन, गोली, हतियार, शक्ति र वर्दी सेनाको परिचालनबाट हिजो मात्रै नेपालमा 28 जना युवाहरूको ज्यान गएको छ। झापाको दमकमा 2 जना, त्यसै गरी इटहरीमा 3 जना र काठमाडौँमा 23 जनाको ज्यान गएको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आज पनि विद्यालयतर्फ गइरहेको एउटा बालकलाई प्रहरीले गोली हानेर निर्ममतापूर्वक हत्या गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा पनि आगजनी गरिएको छ, काठमाडौँको बालकोटमा रहेको घरमा। त्यसै गरी शेरबहादुर देउवाको घरमा पनि आगलागी गरिएको छ।
त्यसै गरेर झापाको दमकमा रहेको केपी ओलीको घरमा पनि आगलागी भएको छ। यो भिडले एउटा यो देशलाई केही नयाँ मोडतर्फ अगाडि पुर्याउने देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि आज काठमाडौँको नखु कारागारले निर्दोष घोषणा गर्दै थुनामुक्त गरेको छ। दर्शक महानुभावहरू, आज म तपाईँलाई सामाजिक सञ्जाल प्लेटफर्मको गलत दुरुपयोग गर्दाखेरि पुगेको यो अवस्थाबारे आज कार्यक्रममा जानकारी दिनेछु। म यति बेला झापाको सिपस्ताक्षीको दुधे बजारमा छु। आज झापाको सिपस्ताक्षीको विभिन्न क्षेत्रमा पनि सामाजिक प्लेटफर्म प्रयोगकर्ता स्थानीयहरूले ठुलो नाराबाजी गरेका छन्। सिपस्ताक्षी नगरपालिकाबाट सुरु गरेको यो आन्दोलनले नगरपालिका घेराउ गरेको थियो। नगरपालिकाबाट दुधे बजार हुँदै झिल्लीले डुडामारी र माननीय एलपी शाह लिम्बू क्षेत्र नम्बर 4 का सांसद माननीय एलपी शाह लिम्बू क्षेत्र नम्बर 4 का सांसदको घरमा पनि तोडफोड गरेको छ। भने प्रधानमन्त्री केपी शर्मा ओली भैरवाको एयरपोर्टमा लुकेर बसेको पनि सामाजिक सञ्जालमा भिडियो तस्बिर र समाचारहरू बाहिरिएका छन्। हामी झापाको दुधे बजारमा छौँ। यति बेला सामाजिक प्लेटफर्मको गलत दुरुपयोग गर्नेलाई स्थानीय सरकारले डाटा राखेर तथ्याङ्क राखेर कारवाही गर्न सक्छ, तर इन्टरनेट कम्पनीहरूले पनि यो सामाजिक प्लेटफर्मलाई चल्दै नचल्ने बनाइदिएको अवस्था रहेको छ। भने अब नेपालका मुख्य सहरको अवस्था, सडकका चोक चोकमा टायर बालिएको छ, आगो बालिएको छ र स्थिति तनावग्रस्त रहेको छ र मुख्य सहरहरूमा कर्फ्यू घोषणा गरिएको छ। आउनुहोस्, झापाको सिपस्ताक्षीको दुधेमा भेटिएका स्थानीयहरू सामाजिक प्लेटफर्मको दुरुपयोग र सदुपयोग विषयमा के बोल्नुहुन्छ, उहाँसँग गरेको प्रत्यक्ष कुराकानीलाई आज कार्यक्रममा जोड्ने कोसिस गर्नेछु। म यति बेला दुधे बजारमा छु। बोलौँ है, नबोल्ने कोही नबोल्ने?
ऊ त्यहाँ जाउँ न, ऊ दिपक भएको
र हामी झापाको दुधे बजारमा सामाजिक प्लेटफर्मको विषयमा यहाँ भेटिएका स्थानीयसँग म कुराकानी गर्नेछु।
त्यो लक गरेर ऊ त्यहाँ जाउँ न, विनोदहरू बसेको छ, ऊ त्यो सेन्टोहरू बसेको छ त्यहाँ जाउँ न, ऊ यहाँनिर उभिएको दाइ त्यो सेन्टोहरू विनोदहरू भएकोमा
ल ल, झापा दुधेको बजारको यो अवस्था चाहिँ यति बेला यस्तो छ। भाइ यहाँ आउँदै हुनुहुन्छ, भाइसँग म सोध्नेछु। यहाँ आऊ न,
अहिले म काममा छु।
के काममा?
भनिदिइहाल न एक दुईवटा यार, के यो भाइ पनि
ल यहाँ हेर्न सक्नुहुन्छ दुधे बजारको यति बेलाको माहौल चाहिँ यस्तो छ। तपाईँलाई म देखाउँदैछु
ऊ त्यहाँ जानु नि, त्यो महिलाहरू भएको
एकछिनमा।
यिनीहरू बोल्छन्। मिडियामा आइसक्यो भन्छ ल।
भर्खरै मात्रै झापाको दुधे बजारको सरसफाइ गरिएको छ थोरै मात्रामा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यति बेला युवाहरूको जमात रहेको छ यहाँ यति बेला। के गर्दै हुन्छ उहाँहरू यति बेला, म अबको यस समय तपाईँलाई उतैतर्फ देखाउनेछु।
पत्रकार बोलेको।
यति बेला तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ झापाको सिमसताक्षीको दुधे बजारमा थोरै यो बजारको क्षेत्रलाई सरसफाइ गरेर यहाँ भ्रष्टाचार लेखिएको छ। भ्रष्टाचार हत्यारालाई कारवाही गर भन्ने कुरा यहाँ साङ्केतिक रूपमा लेखिरहेको हामी देख्न सक्छौँ। यो सामाजिक प्लेटफर्म दुरुपयोग गर्ने जो कोहीलाई चाहिँ राज्यको स्थानीय सरकारले डाटा राख्न आवश्यक रहेको छ। आज सामाजिक सञ्जालको प्लेटफर्मले गर्दा विश्व कीर्तिमान कायम भएको छ। अधिराज्यभरि मुख्य सहरहरूमा कर्फ्यूको आदेश गरिएको छ। ठाउँ ठाउँमा अझै पनि गोली चलिरहेको छ भने झापाको दुधे बजारमा भने यो शान्तिपूर्ण माहौल यहाँ भइरहेको छ। यहाँ भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्नु भनेको आमाको खुन खानु सो सरह हो भन्ने पनि अभिव्यक्तिहरू हामी विभिन्न भाषणहरूमा सुन्ने गर्छौँ। तैपनि देशमा अब भने केही नयाँ आशा भने पलाएको छ। र यो आन्दोलन चाहिँ भोलिसम्म रहने पनि सार्वजनिक गरिएको छ। यो बन्द हडतालको कारणले नेपाल अधिराज्यभरिका शैक्षिक संस्थाहरू अङ्ग्रेजी नेपाली दुवै माध्यमका पठन पाठन हुन सकेनन् भने झापाको सिमसताक्षीका विभिन्न क्षेत्रमा सामाजिक प्लेटफर्म प्रयोगकर्ताहरूले चर्को रूपमा नाराबाजी र जुलुस गरेका छन्। सिमसताक्षी नगरपालिकाको कार्यालय, त्यसै गरी माननीय एलपी शाह लिम्बूको घर पनि तोडफोड भएको छ। त्यसै गरेर झिलिले बजार, टुनामारी लगायतका स्थानीय बजारहरू परिक्रमा गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ दुधे बजारमा यति बेलाको माहौल शान्तिपूर्ण अवस्थामा देख्न सकिन्छ। र जसले सामाजिक सञ्जालको गलत दुरुपयोग गरिरहेको हुन्छ तिनीहरूलाई चाहिँ आवश्यक कारवाही गर्नुपर्छ र हरेक जनताले सामाजिक सञ्जाल सही तरिकाले सदुपयोग गर्न पाउनुपर्छ भने हरेक व्यक्तिको आवाज हो। यो आवाजलाई सरकारले निष्क्रिय गराउने ठुलो योजना गरेको थियो, जसका कारणले आज यो स्थितिको सिर्जना भएको हो। के तपाईँहरू पनि सामाजिक सञ्जालमा दुरुपयोग गर्दै हुनुहुन्छ? भ्रामक पुस्तकहरू, भ्रामक भिडियोहरू र कसैको मान हानि हुने, गाली बेइज्जत हुने त्यस्ता भ्रामक गतिविधि, पोस्टर, भिडियो र समाचारहरू सार्वजनिक गरे अब हरेक जनताले कारवाही गर्न आवश्यक रहेको छ। र यो सामाजिक सञ्जाल चाहिँ हरेक व्यक्तिले सही तरिकाले सदुपयोग गर्न पाउनुपर्छ भन्ने हरेक जनताको उठान रहेको छ। यो उठानले भने देशमा यति बेला माहौललाई बेग्लै बनाइदिएको छ। यहाँ हामी देख्न सक्छौँ दुधे बजारबाट नगरपालिका जाने मुख्य सडकको अवस्था यति बेला बेग्लै भएको छ। यहाँका स्थानीयहरूको ध्यान खिच्न चाहिँ यहाँ स्थानीय महानुभावहरू लाग्नु भएको छ। उता काठमाडौँका विभिन्न क्षेत्रहरूमा आगजनी भएका छन्। ओलीको बालकोटमा रहेको घरमा आगलागी गरिएको छ। त्यसै गरेर झापाको दमकमा रहेको केपी ओलीको घरमा पनि आगजनी भएको छ। त्यसै गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पनि आगलागी भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँबाट हेलिकप्टरको प्रयोग गरेर भैरवा एयरपोर्टमा गएर लुक्नु भएको खबर पनि बाहिरिएको छ।
त्यहाँ त उम्किनै दिनुहुन्थेन,
सँगसँगै मार्नु पनि पर्नेछ भनेर भन्नुपर्ने हो क्या।
उम्किनै दिनुहुन्थेन।
अब भैरवमा के
कसले पनि झुटो
मार्नुपर्ने हो अझै चुटेछन् मात्रै। अति नै गरिसके।
भने नेकपा एमालेका विष्णु पौडेललाई सख्त घाइते बनाएका भिडियोहरू पनि बाहिरिएका छन्।
यहाँ झापाको दुधे बजारमा यहाँ स्थानीयहरूको उपस्थिति हामी देख्न सक्छौँ यति बेला। र यो सामाजिक सञ्जाल प्रयोगबारे भएको विभिन्न आन्दोलनको मोडले देशमा एउटा नयाँ केही होला भन्ने आशा भने अवश्य पलाएको छ। आउनुहोस्, म झापाको दुधेमा आउनुभएका स्थानीयसँग यो विषयमा केही कुराकानी गर्नेछु। ल बोलौँ अब
ल बोल्नु,
नै।
मलाई त बोल्नै आउँदैन, मलाई बोल्नै आउँदैन।
टोही फुकाउनु त, टोही फुकाउनु न, टोही फुकाउनु न।
ल
ल, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु नि यति बेला।
मेरो गोपाल राउत,
तपाईँको घर यो झापाको शिवताक्षीमा पनि आज चर्को आन्दोलन भयो होइन?
घर इनरचोक हो।
यो सामाजिक प्लेटफर्म जसले दुरुपयोग गर्छ त्यसलाई कारवाही हुनु पर्यो र जसले सही सदुपयोग गर्छ उसले चलाउन पाउनु पर्यो।
भयो त, भयो भयो, हजुर पाउनु पर्यो। हजुर
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ नि अब यो दुरुपयोग गरेर चलाउनेलाई चाहिँ कारबाही नै हुनु पर्यो।
कारवाही गर्नु पर्यो, तर पुरै प्लेटफर्मै अहिले इन्टरनेट कम्पनीहरूले पनि नचल्ने बनाइदिएको छ।
हजुर
अहिले वर्ल्डलिङ्कले सामाजिक प्लेटफर्महरू नचल्ने बनाइदिएको छ।
हजुर
तपाईँको घरमा चाहिँ कुन कम्पनीको इन्टरनेट चलन गर्नुभएको छ?
अब हामीहरूले चाहिँ यो
उता जाऊ न।
ओल्डिङ छ, ओल्डिङ छैन, चल्दै छैन, छैन,
चल्दैछ घरमा? चलेको छैन। अनि कार्यालय खुलेको थियो कि थिएन आज?
खुलेको छैन, छैन, बिल छ।
खुलेको छैन। तपाईँसँग बिल छ नि? अब नेट चलेन भने नेटको अफिसमा आउने, बिल ल्याएर पैसा फिर्ता लाने।
हजुर अब त्यसै गर्नुपर्छ होला सर।
तपाईँलाई चाहिँ सामाजिक प्लेटफर्म सबैभन्दा सजिलो चाहिँ कुन लाग्छ चलाउनको लागि?
अब
जस्तै फेसबुक छ, मेसेन्जर छ, वाट्सएप छ, युट्युब छ, टिकटक छ, धेरै रहेको छ।
छ,
कुन चाहिँ हेर्नुहुन्छ बढी?
अब त्यही मेसेन्जर र यो फेसबुक हेरिन्छ धेरै, युट्युब पनि हेरिन्छ।
युट्युबहरू चाहिँ हेर्नुहुन्न? अब भरे यो भिडियो पनि युट्युबमा हेर्नु होला।
हजुर
शताक्षी दर्शनमा म सार्वजनिक गर्नेछु। यो अहिले भएको आन्दोलन चाहिँ तपाईँलाई कस्तो लाग्यो? ससाना बालबालिकाले देशलाई कब्जा गरेका छन्, देशको गृह मन्त्रालयले नै कब्जा गरेका छन् होइन?
यो एकदम राम्रो हो। यो किनभनेदेखि भ्रष्ट सरकारको लागि चाहिँ यो एकदमै राम्रो हो। सबै भ्रष्टले चाहिँ देश डुबिसक्यो।
अहिले भर्खरै मात्रै नखु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि निर्दोष साबित गर्दै मुक्त गरिदिएको छ।
यो धन्यवाद, यो धन्यवाद हो। निर्दोष हो उहाँ व्यक्ति, निर्दोष व्यक्तिलाई चाहिँ नि आजसम्म चाहिँ नि जेलमा चाहिँ नि राखिरहेको थियो, दमन गरेको थियो सरकारले।
सरकारले दमन गरेको थियो होइन? आज अदालतले सफाइ दिएको छ।
एकदम राम्रो कुरा हो यो।
अनि यो देशमा 45 वर्ष पुरानो राजनीतिको इतिहासले देशलाई कङ्गाल बनाएको अवस्था छ।
हो हो सर,
तपाईँ जुझारु नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
एकदम के अरे रवि लामिछाने छुट्नुभयो, यसमा चाहिँ धेरै धेरै बधाई दिन पनि चाहन्छु र राम्रो पनि हो यो। किनभनेदेखि यसले एकदमै दमन गरेर चाहिँ जेलमा चाहिँ राखिरहेको थियो र राज्यले दमन गरेको थियो।
राज्यले दमन गरेको थियो।
यो दमनको लागि चाहिँ म यो पनि धन्यवाद दिन्छु। राम्रो निक्लिनु भयो, राम्रो भयो,
हवस् त, आफ्नो भनाइ राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हामी झापाको दुधेमा स्थानीयका रायहरू लिइरहेका छौँ। अगाडि एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई आजको कार्यक्रममा जोड्न चाहन्छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको नाम भनिदिनु यति बेला।
मेरो नरेन्द्र प्रसाद हो।
हजुर, तपाईँको घर चाहिँ कहाँ हो?
यही 87-9।
शिवतासी 9 हो होइन? अनि घरमा कुन नेट राख्नु भएको छ? कुन कम्पनीको नेट चल्छ घरमा?
नेटै छैन अहिले त, राख्नु छैन।
नेट छैन? अनि मोबाइल सामाजिक प्लेटफर्महरू हेर्नुहुन्न?
हिजो हेरेको केही आउँदैन।
केही आउँदैन, नेट नभएर होला नि त होइन?
नेट नभएर आउँदैन।
अनि रेडियोहरू चाहिँ सुन्नुहुन्छ?
रेडियो छैन, रेडियो टिभी छ, आउँदैन, केही आउँदैन।
रेडियो पनि छैन, टिभी पनि छैन। टिभी छ, टिभीमा केही पनि आउँदैन। ए, अनि कति वर्ष पुग्नुभयो?
अहिले 75 76।
अहिले भ्रष्टाचारी नेता र घरमा जनताले आगो लगाइदिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भागेर भैरवा एयरपोर्टमा आएर लुक्नु भएको छ। के भन्न चाहनुहुन्छ? अहिले एलपी सामा लिम्बू क्षेत्र नम्बर 4 का सांसदको घर पनि तोडफोड भएको छ। तपाईँ पनि एक ज्येष्ठ नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला? बोल्ने हो तपाईँ पनि?
अब धर्माति र अधर्मी, धर्मी र अधर्मी भन्ने दुईवटा कुरा छ।
हजुर
धर्माति भएदेखि जनताहरूको यस्तो हालत हुने थिएन।
हजुर,
अधर्मी पापीहरूलाई अब के भन्नु छ र मैले अर्को पापीहरू भाग
अधर्मीलाई त अर्काका छोराछोरी साना बालकलाई मार्ने अधिकार छ सरकारलाई?
दुनियाँका बच्चाहरू चाहिँ भने दुनियाँ
एकछिन ल, तपाईँ बोल्नु ल।
25जना चाहिँ बच्चाहरू कराकुरु मार्छन् भने यी धर्माति भनेर म भन्न सक्दिनँ। त्यही गर्दा
जस गलत गरे नि होइन?
गलत भयो,
ल, अरू सब ठिक छ।
सब ठिक छ।
आज दुधेमा धेरै मानिसहरूको उपस्थिति रहेको छ। कस्तो लाग्छ यो माहौल भइरहँदा तपाईँलाई के लाग्छ? अब यो देशमा चाहिँ नयाँ केही विकल्पहरू आउँछ?
यो पुरानो पात छोडेर नयाँ आइदिएकोमा चाहिँ हामीहरूलाई धेरै फाइदा छ र लाभ पनि हुन्छ कि भन्ने साह्रै यही
45 वर्ष पुराना राजनीतिक खोक्रा पार्टीहरूले देशलाई कङ्गाल बनाइसकेको अवस्था रहेको छ। देशको ऋणको भारी तिर्न नसक्ने अवस्थामा छ यी पुराना राजनीतिक दलका नेताहरूका कारणले।
कारणले।
भने देशको लागि केही गर्छु भनेर आएकामाथि राज्यले आजका दिनसम्म एकदमै चरम राजनीतिक प्रतिशोध गरेको थियो। के भन्न चाहनुहुन्छ? जाँदा जाँदै के भन्नुहुन्छ?
अब यसलाई के भन्नु मैले र, यो तपाईँको खुसी लागेको छ धेरै नै, मलाई धेरै खुसी लागेको छ।
खुसी लागेको छ जे होस्। हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु र भरे युट्युब च्यानलमा हेर्नुहोला शताक्षी दर्शनमा। ल अब बोल्ने है यहाँ,
दाइ मलाई सोध्नु प्रश्न पनि बोलेको।
ल यता अगाडि।
ल
र यहाँ भाइ हुनुहुन्छ, उहाँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको नाम भनिदिनु नि यति बेला।
म सुजन भण्डारी, मेरो घर यही शिवसीता 11 दुधे हो।
यसमा यति बेला सामाजिक प्लेटफर्मले गर्दा हङ्गामा मचिएको छ होइन? देशका केही युवाहरूको जमातले राष्ट्रको पत्रकारले पनि सत्ता, वर्दी, हतियार, तालिम र जमातको कारणले ज्यान गुमाउनु पर्यो। तपाईँ पनि एक जुझारु युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
म सर्वप्रथम त म एउटा नागरिक र यहाँको सचेत युवाको हैसियतले यहाँ बोल्न चाहन्छु। जुन खालको यो युवाहरूको कदम छ, यो कदम अत्यन्तै जरुरत थियो हाम्रो देशको परिवर्तनको लागि र यो युवाहरूको परिवर्तनलाई हामीले सबैले साथ दिनुपर्छ। सामाजिक सञ्जाल मात्रै नभएर भोलि देशका विभिन्न अङ्गहरू पनि यसरी नै बन्द हुन सक्छन्। यो अङ्गहरू अहिलेको यो आधुनिक जमानामा यसरी सामाजिक सञ्जाल बन्द गरेर अथवा कसैलाई एउटा कटघरामा जस्तो एउटा तानाशाही रूपमा गरेर निरङ्कुश तन्त्र जस्तो एउटा बनाएर कसैलाई केही कुरामा पनि बन्धक राख्नु हुँदैन। यो एउटा नागरिक अधिकारको एउटा मौलिक अधिकारको रूपमा पनि हामीले मान्छौँ, किनकि हामीसँग अहिले हात हातमा फोनहरू छ, सेलफोनहरू छ, जमाना कहाँदेखि कहाँ पुगिसकेको छ। यो जमाना अनुसार एउटा विकास पनि हो। यो विकास हामीले यसलाई विकासको रूपमा लिनुपर्छ। जहिले पनि हामीले सोच्ने भनेको विकास हो। हाम्रो देशले यो गर्नु सकेन, तर विदेशबाट आए पनि हामीले यो लाभ लिन पाएका छौँ। तसर्थ हामीले यो कुरालाई नकारात्मक सोचमा लिने पनि होइन र सामाजिक सञ्जाल बन्द गर्नु एकदम यो नकारात्मक हो, किनभने सामाजिक सञ्जाल भएन भने हाम्रो हालत के हुन्छ यहाँहरूले त देखिरहनु भएको छ। 3-4 दिन भयो बन्द भएको, त्यो बन्द हुँदाखेरि हाम्रो काम धन्दा व्यवसाय गर्ने साथीहरूको बिजनेस सबै चौपट भएको छ नि त। यहाँहरूले एउटा कुरा बुझ्नु, के बुझ्नु भने सरकारले जुन कदम चाल्यो अहिले यो एकदम गलत कुरा हो। सरकार भनेको जहिले पनि जनताको जनहितमा काम गर्नुपर्छ सरकारले। यो सरकारले अहिले गरेको अवस्था भनेको, अहिले गरेको यो सिर्जना भनेको जनताको विरुद्धमा गरेको कुरा हो। सरकारले भन्छ हामी जनताको लागि छौँ भनेर, खोइ तर जनताको लागि सरकारले के गर्छ अहिलेसम्म? जनताको मूल अधिकार जुन एउटा बोल्ने अधिकार लोकतन्त्रको भने के हो? लोकतन्त्रमा सरकारले जनताले खुलेर आनन्दको साथ उठाउन पाउनुपर्छ। तर यो कुरा नै एकदम यो प्लेटफर्म, यो मौका नै उनीहरूले गुमाइदिइसकेको छ। तसर्थ अब अति नै भएपछि बुढापाकाले थाम्नु सकेनन्, त्यो अति भएपछि यहाँका विद्यार्थी र युवाहरूले यो कुरो अभियान चलाएका हुन् र यो अभियानमा हामी सबैले सहयोग गर्नुपर्छ।
जसले सामाजिक सञ्जालको गलत दुरुपयोग गर्नुभएको छ होइन, उहाँलाई चाहिँ राज्यको स्थानीय सरकारले डाटा राख्न सक्छ, उहाँहरूका डकुमेन्टहरू डाटा राख्न सक्छ, तर राज्यले गोली बर्सायो, एउटा क्यामेरा पत्रकारमाथि गोली बर्सायो, कुन रूपमा लिनुभएको छ? देशको माहौल यति बेला सिचुएसन अर्कै भएको छ,
त्यो कुरामा म भन्न चाहन्छु, जुनै कुराको पनि एउटा हानि, जुनै कुराको पनि एउटा विशेषता र त्यसको नकारात्मक सोच हुन्छ। तर सरकारले गर्नुपर्ने भनेको सरकारले त्यो नकारात्मक काम गरेका छ भने र त्यो सामाजिक सञ्जाल दुरुपयोग
तर हरेक नागरिकको सोच भने सकारात्मक हुनु पर्यो नि होइन?
त्यो पनि एउटा त्यो पनि नागरिकको पनि एउटा सोच, सकारात्मक सोच हुनु पऱ्यो, प्लस सरकारले पनि त्यो कुरालाई ध्यान मध्यनजर गर्नु पऱ्यो। किनभने हरेक कुराको एउटा विशेषता र बेफाइदा र फाइदा हुन्छ। त्यो फाइदालाई सरकारले लिने र बेफाइदा छ भन्दैमा बेफाइदाको निम्ति मान्छे मार्ने, गोली चलाउने, यो फेरि सरकारको यो कदम राम्रो होइन। किनकि त्यसलाई भनेको सरकार त एउटा देशको अभिभावक हो नि त। अभिभावकले के गर्ने? अभिभावकले आफ्नो गार्जेनले त आफ्नो शिष्यहरूलाई, आफ्नो छोराछोरीलाई त सही बाटो देखाउने हो नि त। एकैचोटि उनीहरूले आफ्नो एक्सन जारी गर्ने, गोली चलाउने या मान्छे मराउने, त्यो भनेको एकदम गलत कुरा हो, यो गर्नु हुँदैन।
ल हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यति बेला हामी झापाको दुधे बजारमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ धमाधम भ्रष्टाचार, हत्यारा लगायतका नयाँ विकल्पका सोच, नयाँ तरङ्गसहित यो उत्साहित माहौल तपाईँहरूले यति बेला हेर्न सक्नुहुन्छ।